ल गाइस, अहिले चाहिँ म सट्टसँगले अब यो चाहिँ भनेको चाहिँ ठ्याक्कै हाम्रो आम्दादेखि टक्कसँगले जाने बाटो होइन। त्यहाँदेखि तल हामी जान्छौँ क्याम्पस मोड भन्छ, आम्दा चोक पनि भनिन्छ तल होइन। सर र त्यो बाटो म जाँदैछु। यो सर्ट अब यहाँदेखि ओह्रालो र मेरो दाइ चाहिँ पछाडिबाट आउँदैछन्। अनि म चाहिँ एकदम अब उसलाई पर्खिँदै पर्खिँदै जानु पऱ्यो नि त होइन। अनि जानु पऱ्यो, न त साथी छोडिन्छ भुलिन्छ। किनकि केटाले लाइसेन्स चाहिँ पहिले निकालेको भने अहिले चाहिँ धेरै कुदाएको छैन क्या। अब लाइसेन्स निकालेर विदेश गयो, अनि विदेशबाट आएर चाहिँ किनेको हो नि त बाइक। त्यही भएर उसलाई चाहिँ अलिकति कुदाउन अलिक गाह्रो गाह्रो नै हुन्छ, किन नयाँ हो, बिस्तारै नै कुदाउँछ। बिस्तारै कुदाउनु एकदम राम्रो पनि हो होइन, एकदम राम्रो पनि हो। अनि अरू त के भन्नु तपाईँहरूलाई। र यस्तो चौबाटोमा चाहिँ अति नै हामीले ध्यान दिनुपर्ने हुन्छ। ल हेरौँ त, अनि यस्तो हुन्छ अनि होइन,
के भयो?
सट्ट त्यति। ल हामी चाहिँ अब आम्दा हस्पिटलको नजिक आयो होइन त,
केही पनि सुनिनँ हौ।
आम्दा हस्पिटल।
ए
ल खरखरैमा लगेको आम्दा हस्पिटल। र अहिले चाहिँ यो शिरीषको फुल पनि फुलिसकेछ, एकदम फुलेर पनि सकेछ, नत्र एकदम
उतै हो नि,
यति भाइरल हो कि हो होइन, यति भाइरल भएको थियो पहिले होइन। अनि यो चाहिँ अति लामो, यता धेरै ओह्राइसकिसक्यो क्या रोडहरूमा है। अनि यहाँ चाहिँ क्रस गर्नलाई अति गाह्रो पनि हुन्छ, आउँदैछ,
आउँदैछ के? बिस्तारै जानुपर्छ है।
अति गाह्रो हुन्छ होइन। अनि सिधै आउँछ क्या, अब यता क्रस गर्दैछ, उताबाट सिधा आएको छ। अब यो चाहिँ एकदम डेन्जर यो चोक हो क्या, यो चाहिँ यो भाइरल रोड यताबाट आउँछ र यो यताबाट उता आम्दातिर जाने बाटो। यहाँ चाहिँ चौबाटोमा चाहिँ एकदम डेन्जर चाहिँ डेन्जरै हुन्छ। यहाँ चाहिँ अलिक हेरेर अनि हिँड्ने हो है। जेब्रा क्रस पनि राखिदिएको छ, तर मान्छेहरूले प्रायः जसो जेब्रा क्रसबाट हिँड्दैन क्या, त्यही भएर चाहिँ धेरै एक्सिडेन्ट पनि हुने सम्भावना हुन्छ। अनि हामीले जहिले पनि बाटो क्रस गर्दाखेरि जेब्रा क्रसबाट काट्यो भने चाहिँ गाडी बाटो क्रस गर्दैछ भने पनि हामीहरूले चाहिँ त्यो बाटो के अरे हामीले गाडी ठ्याक्कै त्यहाँ पुऱ्याइ हुँदैन, हामीले रोक्नुपर्छ क्या होइन। किनकि उनीहरूलाई क्रस गर्न दिनुपर्छ, उनीहरूले आफ्नो लाइनमा आइराखेको कुदिराखेको हुन्छ। र कसैले चाहिँ अब गाडी आउने बित्तिकै यहाँबाट मिल्छ भनेर चाहिँ क्रस गरिहाल्नु पनि हुँदैन होइन, किन त्यतिखेर झ्याप्पै रोक्न अलिकति गाह्रो हुन्छ नि त। अनि एकदम क्रस गर्ने बेलामा चाहिँ हेर्नुपर्छ। र म चाहिँ अब ठ्याक्क तल आम्दा चोकमा निस्किन्छु। अनि आम्दा चोकमा के कस्तो छ होइन, वातावरण एकदम शीतल छ। पानी बिहान परेको थियो अरे, तर अहिले चाहिँ पानी पनि छैन परेको होइन, एकदम शीतल छ क्या अहिले। अब यस्तो छ। ल अब यसले फेरि अब सेप्छ, यसले फेरि सेप्नु झन् सेप्नु चाहिँ सेपेन होइन। यता पनि शिरीषहरू चाहिँ रोप्नु थालेको हो क्या हो। कुकुरहरू पनि सिधै अगाडि आएर रोडमा ठ्याक्कसँग। अब ए के गरेको यो मान्छेले यार, इन्डिकेटर पनि बाल्दैन, कस्तो मान्छे यार। यस्तोहरूलाई त्यही भएर यस्तोहरूलाई चाहिँ टिफरहरूले दिन्छ त, कमसेकम दायाँ बायाँ हेर्ने अनि क्रस गर्नु नि, सट्टै क्रस गर्छ यार, रिसै उठ्दो यार। यस्तो त कहिले नगर्नु क्या। अनि कोही कोहीहरू त्यो कोही कोही सिटी चलाउनेहरूले चाहिँ त्यसो गर्छ क्या, नत्र भए मान्छेहरूलाई डर हुनेहरूले त त्यसो गर्दैन नि त। किनकि आफूले गर्दाखेरि अरूलाई पनि क्षति नहोस् क्या होइन, आफूलाई पनि क्षति हुन्छ र उनीहरूलाई पनि त्यस्तो भइदियो भने चाहिँ एकदम डेन्जरै हुन्छ होइन। त्यही भएर म चाहिँ भन्छु सकेसम्म जोगेर कुदौँ होइन, जोगेर टक्क कुदौँ भन्छु क्या। ल म चाहिँ अब आम्दा चोक यो चाहिँ होइन, ठ्याक्कसँग बहुमुखी क्याम्पस मोडमा आइसकेँ होइन। र म चाहिँ यहाँबाट अब सिधै ओह्रालो अब काकाकोतिर लाग्छु होइन। अरू त त्यस्तै हो। अब यसो क्रस गर्दाखेरि जहिले दुईतिरकै हेर्नुपर्छ अनि चाहिँ क्रस सट्ट गर्नुपर्छ। ल दमक बहुमुखी क्याम्पस। ल म चाहिँ अब यहाँबाट छिरेँ होइन।
छोडिन्छ है।
ल गाइस यस्तै छ।
छोडिन्छ।